नस्लै एउटै हो हाम्रो
अनि जनजाति राई, मगर, लिम्बू, गुरुङहरू को हुन्?
हो। अब नेपालमा सभ्यताहरू धेरै छन्, जस्तै खसारे सभ्यता, मगर सभ्यता, नेवा सभ्यता, किराँत सभ्यता, अब यता थारू सभ्यता छ, उता मैथिली सभ्यता छ। हामी सबैको नहलो आफ्नो छ। मगरको नहलो छुट्टै छ हैन, मगराज सभ्यता छ, मगर सभ्यता छ नि हाम्रोमा पश्चिमाञ्चलमा मगर सभ्यता, त्यो नहलो चाहिँ आफ्नै छ, त्यो सभ्यता आफ्नै छ। खसारे सभ्यता एउटा छ, अनि नेवा सभ्यता अर्को छ, किराँत सभ्यता अर्को छ। त्यस कारणले गर्दा हामी सबै सनातनी हौँ, तर वंशक्रम चाहिँ छुट्टा छुट्टै हो कि मगर वंशक्रम।
उहाँहरू त मङ्गोल भनेर एमएनओको नाममा चाहिँ अहिले चाहिँ बाहुन छेत्रीमाथि जसरी धावा बोलिराख्नु भएको छ, बाहुन छेत्रीहरू पनि एक आपसमा लडिरहेछन्। छेत्रीको धर्म मस्टो बनाइदिएछ, मष्ट धर्म, बाहुनको धर्म हिन्दू धर्म बनाइदिएछ, डिभाइड एन्ड रुलको शासन चाहिँ गरिराखेको छ त्यो थ्योरी लाएर। अनि त्यो सँगसँगै हाम्रै भित्र पनि ब्राह्मणले छेत्री बिहा गर्यो भने खत्री हुने, केसी हुने, अनि ठकुरी बिहा गर्यो भने हमाल हुने, उनीहरूको गोत्र पनि हराइरहेछ, जात पनि हराइरहेछ। अब यसरी विभाजन हुँदै जाने भने हामी कहाँ पुग्छौँ?
अब एक नम्बरमा यो मङ्गोल भन्ने कुरो आयो। अब मङ्गोल कसलाई मान्ने?
हामी त मङ्गोल हौ भनिरहनु भएको छ उहाँहरू।
अब यहाँ पश्चिमीले जे भन्यो त्यही मान्ने। हामीले हाम्रो इतिहासको आफै अध्ययन गर्नु पर्यो। हाम्रो किराँत कुलमा जन्मेको, हाम्रो मगर कुलमा जन्मेको, हाम्रो गुरुङ कुलमा जन्मेको, हाम्रा महापुरुषहरू किराँत वंशमा जन्मेका हाम्रो महागुरु फाल्गुनन्द, अनि त्यसपछिबाट डाक्टर स्वामी प्रपन्नाचार्यले यो कुरो भन्नुभएको छ।
स्वामी प्रपन्नाचार्य,
हाम्रा महापुरुषले भन्नु पर्यो, हाम्रा पुर्खाले भन्नु पर्यो, हाम्रो यो भूमिका भूमिपुत्रले भन्नु पर्यो। अब एसियनहरू अमेरिकनहरू आएर कसैले ककेसियाबाट आएको भनेको छ, कसैले मङ्गोलियाबाट आएको भनेको छ। ल हामी ककेसियाबाट आइयो, ल उहाँहरू मङ्गोलियाबाट आउनु, नेपालको भूमिपुत्र को? ककेसियनहरू ककेसिया जाऊ, मङ्गोलियनहरू मङ्गोलिया जाने हो भने
उहाँहरूले त्यति मात्रै भन्नु भएन, भारतबाट एउटा धोती र जनै भिरेर आएर अहिले चाहिँ यहाँको आदिवासी बन्न खोजिरहेछन् यी ब्राह्मण क्षेत्रीयहरू।
होइन। कसले धोती जनै भिरेर आयो, कसले बर्को भिरेर आयो, कसले सिरक दसैँमा बोकेर आयो, कसलाई के थाहा छ? हामीले देखेका हो। अहिले नेपालमा त ल सुन्नुहोस् है, पोखराबाट आएर पोखरेल भए, अर्घाखाँचीको खनौदाबाट आएर खनाल भए, गुल्मीको अर्जीबाट गएर अर्ज्याल भए, होइन, पश्चिम पन्थबाट आएर पन्थी भए, सबैको थर यहीँकै भूमिबाट बनाइराखेको छ।
तपाईँ हाम्रो त ठाउँै छैन भन्ने जसरी
अहिले हामी सबै भूमिपुत्र भएर यहीँ बसेका छौँ। हाम्रो 10औँ 20औँ पुस्ता हाम्रो यही भूमिमा बित्यो। हामी को कहाँबाट आयो के थाहा? अब ल क्षेत्री बाहुनहरू यहाँबाट जाने, कहाँबाट आएको त्यहीँ जाने। अब अनि त्यसपछि मङ्गोलियनहरू फेरि मङ्गोलिया, यो यहाँ बस्ने को? यहाँ के बाँदर बाघ सर्प बस्ने हो यहाँ? त्यस कारणले हामी मिलेर बस्ने हो।
यो हामी मिल्थ्यौँ नि, जस्तो विगत
अब यसमा कसैको गल्ती छैन। राज्यले विभेदकारी नीति ल्याउनु भएन, एक नम्बर। कानुनका आधारमा, संविधानका आधारमा, राज्यको नजरमा हरेक नेपाली नागरिकले नस्लका आधारमा, जातीय आधारमा, कुनै पनि आधारमा विभेद सहन भएन। राज्य हामी सबैको अभिभावक हो, होइन? त्यही कारण राज्यले विभेद गर्न भएन। समान कानुनी अवसर, समान संवैधानिक अवसर, संवैधानिक मान मर्यादा पाउनु पर्यो। ती कुराहरू आफ्नो ठाउँमा रहे, तर उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने हुन, अब के अरे कसैले यता गाली गरे होलान्, कसैले उता गाली गरे होलान्, तर यसो गऱ्यौँ भनेदेखि त हामी यहाँ रहन सक्दैनौँ। हामी आपसमा मिलेर बस्ने हो।
यो किन यस्तो भयो त? जस्तो मैले
अब बल्ल आयो महत्त्वपूर्ण कुरो। नेपालमा अहिले संसारका सम्पूर्ण गए गुज्रेका मान्छेहरू, सिद्धान्तहरू आएर हाम्रा खेल्ने ठाउँ बन्यो, अन्तर्राष्ट्रिय क्रीडा भूमि बन्यो। यो पृथ्वीमा कुनै पनि औषधि अन्तर्राष्ट्रिय कम्पनीले बनायो भनेदेखि नेपालमा ल्याएर परीक्षण गर्छ। अरू गाउँमा परीक्षण थलो बनाएका छौँ। अत्यधिक विषादी राखेर उत्पादन गरेको तरकारी फलफुल लिएर आएर नेपालमा बिक्छ। त्यस्तै जस्तो काम सबभन्दा पहिला ल्याएर हाम्रा ट्रायल हाने जस्तो औषधिलाई लिएर आएर यहाँ हाम्रा ट्रायल गरे जस्तो सिद्धान्त पनि यहाँ ट्रायल हुन्छ। एउटा चाहिँ युरोपको कुनै वैज्ञानिकले भनेको छ, जसको बाउ गरिब हुन्छ त्यसका छोराछोरी चोर हुन्छन् भनेर मैले कता पढेको थिएँ कि अहिले हामीलाई चोर बनाएको छ, अब हामी गरिब छौँ, एउटालाई 1-2 लाख दियो भनेदेखि उसले त्यही बोलिदिन्छ, धर्मनिरपेक्ष भन् भन्यो, त्यही भन्न थाल्यो। अनि अब खसारे मूलमा जन्मेकाले खसारे होइन भन् भन्यो, उसले होइन भन्न थाल्यो। म हिन्दू होइन भन् भन्यो, होइन भन्न थाल्यो। मेरो वेद होइन भन् भन्यो, होइन भन्न थाल्यो। ए गाईलाई मैले मान्दिनँ भन् भन्यो, होइन भन्न थाल्यो। अर्काले जे सिकायो, मेरो कुल के हो, मेरो मूल के हो, मेरो चाहिँ थातथलो के हो, होइन, मेरो जरो के हो, मेरो किलो के हो भन्ने केही पनि छैन। सबभन्दा पहिला त जातीय छुवाछुतले गर्दा 99% हिन्दूले धर्मशास्त्र पढ्न पाएको थिएनन्, धार्मिक शिक्षै थिएन हाम्रामा।
जातीय छुवाछुतले 99% हिन्दूहरू आफैमा त्यसपछि जन्मजात रूपमा ब्ल्याक पिरियडमा कालो समयमा बसेका थिए। अब ठ्याक्क अलिअलि साक्षरता आएर यसो सांस्कृतिक शैक्षिक जागरण हुन थाल्यो थियो, लिएर आएर देशमा आर्थिक विकास नभएको हुनाले गर्दा गरिब भएपछि त अब यस्तै छ, विदेश जानु पऱ्यो, अर्का कुरो सुन्न पऱ्यो। हेर्नुहोस्, च्याउ झैँ उम्रेका सङ्गठनले यहाँ एक घन्टा झुन्ड बनाएका छन्, नेपालीको बुद्धि भुटिया छन्, होइन भनौँ भनेदेखि भोलि उसले दिन्न।
होइन तपाईँ
त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय यो अनेक प्रपञ्चले आएर हामीलाई फुटालिया छन्। हामी कोही मङ्गोलियन, मेरो आफ्नो विचारै कोही मङ्गोलियन पनि होइनौँ, हामी कोही ककेसियन पनि होइनौँ। अब यहीँ आउँदैछु है मैले, ककेसियन नागरिकसँग हाम्रो नखले मिल्छ? नासाले प्रुफ गर्नु पर्यो नि। हाम्रा यहाँ मङ्गोलियन भनौँ त हाम्रा दाजुभाइको चाहिँ नस्ल उहाँहरूको डिएनए मङ्गोलियासँग मिल्छ? त्यसै मान्छेलाई चाहिँ मङ्गोलियन हो भनेर अनि उहाँहरूलाई भूमिपुत्रलाई लिएर गएर मङ्गोलियासित जोड्ने, अनि हामीलाई लिएर गएर ककेसियासित हाम्रो के सम्बन्ध? यहाँ खस हुनका निम्ति ककेसिया आएका आउँछ, मेरो अगाडि आइजान बहस गर्न, टुँडी खेलमा बसेर बहस गरौँ, नचाहिने कुरा गर्ने। ककेसियासित खस सभ्यताको के सम्बन्ध छ? यस्ता धुरधुरको कुरा बताएर हुन्छ। ककेसियाबाट आएको हुनाले गर्दा खस भएका हुन् भन्नेलाई मेरो खुला च्यालेन्ज छ। ल टुँडी खेलमा बसेर टिभीमा लाइभ गएर बहस गरौँ, नचाहिने कुरा गर्ने।
यस्ता कुरा
कर्णाली प्रदेशमा खसान क्षेत्र छ, खसान क्षेत्रबाट पूर्व आएर खस भएको यति सजिलो कुरोले चाहिँ के अरे त्यत्तिकै अन्धकारमा राखेर मान्छेले ककेसियासँग जोड्ने। ल यहाँ हाम्रो चाहिँ ल मङ्गोलियन भएर हाम्रो राई किराँत दाजुभाइलाई भनेको छ के मङ्गोलियामा सतलुङ्ग मिलुङ्ग पुतलुङ्ग पुज्छ? ल तिन चुलो पुज्छ। यहाँ हाम्रा दाजुभाइ किराँत संस्कृतिमा पुजिने कुलदेवता पितृदेवताहरू अनि साकेला के के छ नि त्यहाँ पर्वहरू के उहाँ पुजिन्छ? के मुन्दुम मङ्गोलियामा पाठ हुन्छ? अनि हाम्रो यहाँ जुन नहलो छ त्यो नहलो उहाँसँग मिल्छ? जापानीले हामीलाई मङ्गोलिया आफूले मङ्गोलियन भन्दैनन्, चाइनिजले स्वयं भन्दैन, तिब्बतियनले भन्दैन, त्यसपछि कोरियनले भन्दैन, अनुहार मिलो भन्दैमा हुन्छ।
हामीलाई होइन।
ल हेर्नुहोस्, हाम्रो पनि चुचु चुचु नै झुसिलो दारी इन्डियनकै हुन्छ नि, तर त्यति हुँदा हुँदैन हामी नेपाली हाम्रो खस आर्य नखलो हो नि, हाम्रो नखलो फरक छ। हामी यही भूमिका भूमिपुत्र हौँ। यो सुन्नुहोस् है, यो संसारमा लामो कालखण्डमा हामी कहाँबाट को कहाँ गयो केही पत्तो छैन। अहिले जहाँबाट आएको हो त्यहीँ जाओ भन्न थाल्यो नि, संसारमा कोही मान्छेको कहीँ केही पनि छैन। यो भूमि भनेको भगवान्को हो, प्रकृतिको हो। यहाँ
अब यहाँले यसो भनिरहँदा नि, जस्तो मङ्गोल यसकारण होइनन्, ककेसियन यसकारण होइनौँ भनेर हामीले भनिरहँदा हामीलाई फुटाउन खोज्यो जनजातिका नाममा, खस आर्यका नाममा अथवा दलितका नाममा हामीले जसरी भनिरहेछौँ नि, यहाँभित्र हामी आफै फुटिरहेछौँ कि ब्राह्मण समाज भनेको छ, क्षेत्री समाज भनेको छ।
होइन धार्मिक, सुन्नुहोस् है, धार्मिक क्षेत्रमा संवैधानिक निकायले जस्तै नाकको टुप्पो हेरेर प्रदेश हेरेर विभेद गर्न भएन। काठमाडौँ बस्ने मान्छेलाई प्रायोरिटी दिने, कर्णालीमा बस्ने मान्छेलाई प्रायोरिटी नदिने, मानव ठकुरीलाई विशेष प्रायोरिटी दिने अनि तामाङलाई नदिने गर्न भएन। राज्यले बराबर सेवा सुविधा दिन पर्यो। राज्यले विभेद गराउने विद्रोह हुन्छ, त्यो सुन्नुहोस् है खतरा कुरो।
अहिले त आरक्षणका कुरा आइसके त,
राज्यले विभेद गर्यो भने विद्रोह हुन सक्छ, उस्तै पऱ्यो हतियार पनि उठ्न सक्छ। पहिला उठेकै हो, विभेदले गर्दा उठेको हो नि त, विभेदले त विद्रोह जन्माउँछ नि। तर हामी उहाँ तिमीहरू चाहिँ कोही ककेसियाबाट आयो, कोही हामी कोही मङ्गोलियाबाट आएका होइनौँ, हामी कोही ककेसियाबाट आएका होइनौँ। हामी थेप्चा नाकी भए पनि, चुच्चा नाकी भए पनि, झुसिलो भए पनि, मसैला भए तापनि, हामी जो भए तापनि यही नेपाली माटोका हामी छोराछोरी हौँ। हामी मिलेर बस्नुपर्छ, आपसमा विद्रोह गर्नुहुन्न। हामीलाई आपसमा लडाएर धर्मका नाममा, जातका नाममा, सम्प्रदायका नाममा, क्षेत्रका नाममा हामीलाई लडाएर विदेशीले स्वार्थपूर्ति गर्दैछ। डिभाइड एन्ड रुल यो बडा खतरा नीति लगभग 14औं 15औं शताब्दीबाट एकदम लागू भइरहेको छ। आज हामी नपढेको कोही छैनौँ। बाहुन समुदायमा पनि हामी शिक्षित युवा निक्लिसकेका छौँ। जात सात केही छैन, मान्छे एउटै हो भन्न त गुरुले नि भन्न थाल्यौँ, मनुहरू भव मान्छे एउटै हो, जात मान्छेको जात मान्छे हो भन्न मैले भन्छु होइन। क्षेत्रीय समुदायमा पनि पढा लेखा युवा निस्किएका छौँ।
माने जात भन्ने के छ त हामी कहाँ छँदै छैन।
छैन, मान्छे जात मान्छे हो भने तपाईँको नाक त्यहाँ छ, मेरो यहीँ छ, तपाईँको मुख जहाँ छ त्यहीँ मेरो छ, तपाईँ दुईवटा कान मेरो दुईवटा कान छन्, एउटा मगरका दुईवटा कान हुन्छ, एउटा तामाङका दुईवटा कान हुन्छ, एउटा सार्कीका दुईवटा कान हुन्छ, एउटा बिहारीका दुईवटा कान हुन्छ। के को फरक छ? के को
तर तपाईँको समुदाय र मेरो समुदाय मान्न तयार छैन यो कुरा।
नमान्नेले मान्दैन नि, आफै नष्ट भएर जसले सार्वभौम सत्य युनिभर्सल ट्रुथका जो विरुद्धमा जान्छ त्यो आफै नष्ट भएर जान्छ। त्यो स्ट्रगल फर पावर भन्ने पढ्नुभयो होला नि सिद्धान्त।
पढे
किन भन्दा यो विश्व परिप्रेक्ष्यमा जसले युनिभर्सल ट्रुथका विरुद्ध बोल्छन्, जो विज्ञानसम्म।
होइन, सबैभन्दा बढी आँखाको तारो त तपाईँ र मेरो समुदाय छ नि त। ब्राह्मण समुदायले सबैमाथि शासन गर्न खोज्यो, अल्पसङ्ख्या।